कति टन्नै खनिसक्नु भएछ, कति कति निकाल्नु भयो?
यहाँ भर्खर यो थालेकै भर्खर यतै छन् कि एक दुईवटा कुर्का यसो हेरौँ त भनेर र नि त एक दुईवटा कुर्का त छन् होला नै, तर खन्ने चिसो ठन्डीमा के।
तरुल खन्नु साह्रै अप्ठ्यारो है हजुरबा।
अप्ठ्यारो मुला।
खाना चाहिँ तर मिठो।
खाना नि यो मिठो नि छ, मिठो त मिठै हुन्छ कि, तर स्वादिलो यो।
कति वर्ष पुग्नुभयो?
म त 70 पुग्न लागेँ।
पुग्यो।
नागरिकले 10 सालको बनिएको छ, अनि घटेर आइयो। अब के गर्नु, अझै 2 वर्षै छ, 3 वर्षै होला। खाना त जाहिर खान त त्यो मुला।
घर चाहिँ तपाईँको हजुरबा?
ए तल्लो।
यहाँ यो ठाउँ त साह्रै राम्रो नि।
खोइ राम्रै छ हाम्रो लागि त।
चिसो चिसो छ।
चिसो चाहिँ चिसो, तर यति चिसो त हुन्थेन, हिजो अस्तिको पानी आउनाले गर्दा चिसो भएको मात्रै हो।
अनि निकै ठुलो खाल्डो खनिसक्नुभयो, जरा त धेरै त निस्केको रहेनछ त हजुरबा।
कहाँको निक्लिनु, यहाँ माटो फाल्ने हुँदो र अनि यता काल्लातिर उँधो फालिदिएको भयो, उँधो भत्काइदिएको अलिकति काम न त माटो फाल्दै नसक्नु।
त्यहाँनिर ठुलै निस्किँदैछ कि क्या हो?
यहाँ तल गहिरो गएको रहेछ। ए मुला कुड्का। यो पुसाको पाके माघामा खानु अरे भनेर भनाइ, एउटा रुढी बुढीको भनाइ गएर खनिन् त यदि कुरा भेटियो कि कता खिलियो।
भेट्यो भेट्यो। त्यहाँ चाहिँ गतिलै छ जस्तो छ।
ठुलो त छैन, त्यो सानो सोले भएर गएको।
कहाँदेखि खन्नु भएछ त नि? झन् राम्रो नि।
एउटा बुढो स्कुल खन्दै थियो, यसरी खन्दो रहेछ भनेर चाहिँ जान्छ।
हजुरबा त कडा हुनुहुँदो रहेछ नि त नि।
ए बुढा अब 80 वर्षको मान्छे अहिले जरामा खन्नलाई चाहिँ खारभित्र पसेको छन्।
अब मेरो जान्छ यो फोटो, त्यो खालभित्रको खनेको फोटो जान्छ।
जाओस् न त।
माघे सङ्क्रान्तिको
उपलक्ष्यमा।
80 वर्षको बुढाको फोटो जाओस् न त मर्ने बेलामा होइन, धेरै नै हो त।
टोपी कुमुरी छ जस्तो जान्छ होला राम्रो।
तगडा छन् के बुढा अब यता गर्नलाई तगडा, हामी 16 वर्ष जस्तो।
यहाँ पनि रहेछ।
भारी बोक्न जहिले जानुहुन्छ उहाँ?
ए
जहिले?
दिल्ली।
उति डाँडाको भारीले यहीँ ठुलो वाले नि।
हामी त यत्रो खाल्डो खनिसक्नु भएछ नि।
किसीको जरो पनि ठ्याक्कै निकालिदिएको।
अर्को पनि छ त्यो।
माटो नसोही भएन फेरि। एउटा थोप्पो छैन यसमा, एउटा पनि भेट्दाउन मन त ठुलो मान्छे हो कि त्यो विचार गरेँ। अब भेट्यो हुन्छ, अलिकति कोट्याउनु पऱ्यो भनेर।
तैँले नि खनिस् कहीँ आज रोपेर आएको बिहान।
उत्तर आइदिनु बाटोबाट।
कहाँ रहेछ, यस्तो खनेको रहेछ, सबै काट्यो।
यसमा त एक डोको हुनुपर्ने जरा।
छ नि उता।
यहाँ औरो भएको।
होइन, यो होइन।
यहीँ झ्याउ जाएर कमाइ कमाएर पुरपार पारिदियो। त्यही अलिकति मात्रै जान्छ कि माटो। अब त्यो अब त्यहीँ अलिक जान्छ नि यति यति।
गरिन्छ।
यति साह्रो चिम्टिया माटो, म त चिम्टिया रहेछ नि त।
डेरी फाक्थ्यौँ फाक्थ्यौँ।
मामाको हात काटेको।
अब माथि चुडाइ नि एकैचोटि भयो त। आजलाई आज खान्छ नि त।
आज के यति मात्रै त के खान्छ नि, एक पिस के जरा
बिहान।
अब अझै खन्नु नि हजुरबा?
खन्नु त खन्छु नि।
निस्किन्छ होला नि त।
निस्किन्छ होला नि।
बिन्दाजीको लाएको।
हेर त।
माथि गर्दा के हेर्नु?
होइन होइन, जा त जा, हेर कस्तो मजा त्यही त।
किन हुँदैन त?
हो, त्यही त एउटा।